ओम नमो नारायण।
पौष 30 गते
षटतिला एकादशी यो महत्त्वपूर्ण र पावन दिनमा यी दुई चिजको दान गर्नुहोस्, तपाईलाई ठुलो लाभ प्राप्त हुनेछ। विक्रम सम्वत 2082 साल
पौष 30 गते
यानि कि अंग्रेजी क्यालेन्डर अनुसार जनवरी 14 सन् 2026 यो दिन बिहान सूर्योदय 6:55, सूर्यास्त साँझ 5:30। यो दिन अनुराधा नक्षत्र परेको छ, बालवकरण परेको छ, गण्ड योग छ। त्यसैगरी चन्द्रमा वृश्चिक राशिमा रहेको समय हो। यो समय माघ कृष्ण पक्षको एकादशी तिथि यानि कि षटतिला एकादशीको यो दिन हो, हैन। यो दिनलाई विशेष गरी माघ कृष्ण एकादशी भन्ने बित्तिकै षटतिला एकादशी, तिला एकादशी विभिन्न नामले जान्ने गरिन्छ। षट अर्थात् छवटा र तिल अर्थात् तिलको दाना, यी दुई शब्द मिलेर एकादशीको आह्वान भएको हो भन्ने गरिन्छ। जसअनुसार तिलले स्नान गर्ने, तिलको लेप लगाउने, तिलको हवन जस्ता कार्यहरू गर्नु यो दिनका लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। तिलले पितृतर्पण गर्ने, तिलको भोजन गर्ने, तिल दान गर्ने यो दिन है। षटतिला एकादशीको व्रत बस्न त भुल्न हुँदै भएन। व्रतका क्रममा जति दाना तिलको प्रयोग गरिन्छ त्यति नै वर्ष स्वर्गमा वास हुने धार्मिक विश्वास पनि छ। कुनै पनि व्रतालुले, जो व्यक्तिले, जुन भक्तालुले षटतिला एकादशीको व्रत बस्दा जति दाना तिलको प्रयोग गर्छ त्यति नै वर्ष ऊ स्वर्गमा वास पाउँछ, निवास पाउँछ भन्ने धार्मिक विश्वास रहेको छ। त्यसैगरी अरू एकादशीको व्रत चाहिँ पूर्ण पूर्ण श्रद्धापूर्वक षटतिला एकादशीको व्रत बस्नाले सबै पापहरूको नाश हुने मान्यता रहिआएको छ। षटतिला एकादशी व्रतको समयमा तिललाई विभिन्न 6 प्रकारले प्रयोग गरिने भएको कारणले नै षटतिला एकादशी भनिएको, तिलसँग रिलेटेड अथवा तिलसँग जोडिएको एकादशी भएको कारणले तिला एकादशी पनि भन्ने गरिएको भन्ने कुरा प्रष्ट रूपमा बुझ्नुहोला। सनातन सभ्यतामा तिललाई पवित्र रूपमा मानिन्छ। यसलाई धार्मिक आध्यात्मिक हिसाबले एकदमै महत्त्वपूर्ण मानिन्छ। यो एकादशीमा, षटतिला एकादशीमा गरेको तिल दानको बहुत ठुलो महत्त्व छ, हैन, अत्यन्त महत्त्वपूर्ण रूपमा लिएको छ तिल दानलाई। यो दिन तिल दान गर्नाले, तिलबाट बनेको कुनै पनि परिकार दान गर्नाले, भगवान विष्णुको नाम जप्नाले सारा पापबाट मुक्त हुन्छ र वैकुण्ठ धाम प्राप्त हुन्छ भनेर शास्त्रमा उल्लेख गरेको छ। मेरो प्रिय महोदय, बुझ्नुभयो नि। पौराणिक कथनले फेरि के भन्छ भने, के भएछ अरे भने, एक दिन नारद मुनि ऋषि त्रिलोक भ्रमण गर्दै जाँदा विष्णुवास वैकुण्ठ पुगेछन्। त्यहाँ नारद मुनिलाई विष्णु भगवानले श्रद्धापूर्वक स्वागत गर्नुभयो। नारदले सोही मौकामा षटतिला एकादशीका व्रतका बारेमा सबै कुराहरू बेली विस्तार सुनाइदिनु भयो। कथा अनुसार के भनेको छ भने, त्यति बेला पृथ्वीलोकमा एक ब्राह्मणी बस्थिन् रे, हैन। ती ब्राह्मणीले विष्णु भगवानप्रति अति नै धेरै श्रद्धा भक्ति गर्दथिन्। एक दिन ती ब्राह्मणीले विष्णुको भक्ति स्वरूप एक महिना लामो व्रत बसिन् र त्यस व्रतको प्रभावले ती ब्राह्मणी सबै पापबाट मुक्त भइन्, शुद्ध भइन् है। सबै पापबाट मुक्त भएर यति कञ्चन भइन्, यति शुद्ध पवित्र भइन् कि, हैन। तर के भयो भने तिनको एउटा कमजोरी के चाहिँ थियो रे भने, कहिल्यै पनि कसैका निम्ति कसैलाई पनि जीवनभर अन्नदान गरेकी थिएनन् उनले। ठुलो विष्णु भगवानकी भक्त थिइन्, विष्णु भगवानको व्रत उपासना लामो समयदेखि गर्दै आएकी थिइन्, तर उनले कसैलाई पनि जीवनभर अन्नदान गरेकी थिएनन्। विष्णु भगवानले आफ्नो भक्त सबै पापबाट मुक्त भएर, सबै पाप हरण भएर स्वर्गमा वास पाउन योग्य भए पनि अन्नदान नगरेका कारण अतृप्त नै रहने कुरा विष्णु भगवानले मनन गर्नुभयो अरे। त्यही भएर उक्त कार्यबाट ब्राह्मणीलाई मुक्त गराउन स्वयं एक दिन भिक्षा लिन ब्राह्मणी कहाँ स्वयं भगवान विष्णु पुग्नुभयो। ती ब्राह्मणीले पनि भिक्षा स्वरूप माटोको डल्लो बनाएर विष्णु रूपी भिक्षुका हातमा राखिदिने। हेर्नुहोस्, हरेक हिसाबले उनी धार्मिक थिइन्, तर कसैलाई पनि अन्नदान नगर्ने कि त्यस्ती ती ब्राह्मणी थिइन् कि। अब एकचोटि जाउँ त, विचार गरौँ त भनेर परीक्षा लिन भनेर स्वयं विष्णु भगवान जानुभयो। विष्णु भिक्षु रूप लिएर जानुभएका विष्णु भगवानकै हातमा पनि माटोको डल्लो उनले राखिदिन्, हैन। माटोको डल्लो समाएर विष्णु भगवान त्यहाँबाट के गर्नुभयो, फर्किनुभयो। बुझ्नुभयो नि, ध्यान दिनुभएको छ, हैन। सुन्नुहोस् है, दिन बित्दै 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 गयो। ती ब्राह्मणी एक दिन परलोक गइन्, भनेको परमधाम भइन् र विष्णुलोकमा पुगिन्। उनलाई विष्णुलोकमा आँपको रुख नजिकै एउटा खाली कुटी मिल्यो, हैन। खाली कुटी प्राप्त भयो, उनको नाउँमा त्यो कुटी आयो। खाली कुटी भित्र केही पनि थिएन, रित्तो थियो। कुटी त प्राप्त भयो, बस्नको लागि बास त प्राप्त भयो, विष्णु लोकमा फेरि यहाँको कुरा हो र वैकुण्ठ लोक प्राप्त गरिन् उनले, त्यहाँ एउटा कुटी मिल्यो, खाली कुटी मिल्यो। तर अब के भयो, स्वयं वैकुण्ठ धाम प्राप्त गरिसकेपछि पनि खाली रित्तो कुटी प्राप्त भएपछि उनी बडो चिन्तित भइन्, हैन, मलाई के भयो यस्तो, मैले यत्रो अचिव प्राप्त गरेँ तर मलाई किन यस्तो भनेर ब्राह्मणीले पुनः विष्णु भगवानको भक्ति गरिन् र विष्णु स्वयं प्रकट भइदिनु भयो। ब्राह्मणीले आफ्नो सबै कुराहरू आफू धर्मपरायण भएर पनि यत्रो त्याग साधनाका साथ मैले हजुरको भक्ति गरेँ, तर मैले कहाँनिर गल्ती गरेँ, मलाई यस्तो कुटी रित्तो कुटी किन मिल्यो भनेर विष्णु भगवान समक्ष उनले जिज्ञासा राखिन्। विष्णुले पनि उनले कहिल्यै अन्नदान नगरेको कुरा र आफू स्वयं समेत भिक्षा लिन आउँदाखेरि माटोको डल्लो दान गरेको कुरा बताइदिनु भयो। त्यसपछि कस्तो परिस्थिति निर्माण भयो होला। म स्वयं पनि तिम्रो परीक्षा लिन आएको थिएँ, तिमीले कसैलाई पनि अन्नदान गरेकी थिएनौ, म स्वयंलाई पनि माटोको डल्लो दिएर पठाएकी थियौ भनेर भनिसकेपछि ब्राह्मणी लज्जित भइन्, बडो चिन्तित भइन्, दुखी भइन् र आफूले जुन गल्ती गरेको उनलाई महसुस भयो र त्यसको उपाय स्वरूप देवकन्याहरू तिमीलाई भेट्न आउनेछन्, त्यति बेला कुटीको ढोका खोल्नु र त्यति बेला उनीहरूले तिमीलाई षटतिला एकादशीको व्रत गर्न भन्नेछन्, हैन, षटतिला एकादशीको व्रत विधि बताउनेछन्, तिमी अहिले जाऊ नआत्त्यौ, त्यसपछि तिम्रो सबै समस्या हल हुन्छ भनेर विष्णु भगवानले बताइदिनु भयो। ब्राह्मणले पनि खुसी हुँदै जसो जसो विष्णु भगवानले भन्नुभएको थियो त्यसै गरी गरिन् र देवकन्याहरूले बताइदिए अनुसारको विधि गरिन्, हैन, विधि गरेर षटतिला एकादशीको व्रत बसिन् र तिलदान गरिन्, हैन। फलस्वरूप ब्राह्मणीले अब त्यो कुटीमा भरपूर अन्न प्राप्त गरिन्, टन्न अन्न प्राप्त गरिन्। विष्णुले नारदलाई यसरी षटतिला एकादशीको सबै कथा विधिवत रूपले बताइदिनु भएको सन्दर्भ शास्त्रमा पढ्न पाइन्छ। सोही अनुसार मैले छोटकरीमा तपाईँलाई बताउने कोसिस गरेँ। षटतिला एकादशीको व्रतको बेला तिल लगायत अन्नदान गर्न नभुल्नुहोला भन्न खोजेको यो कथा प्रसङ्ग सुनाउनुको अर्थ कुनै पनि अन्न, चोखो अन्नमा तपाईँले तिल मिसाएर दान गर्नुहोला। यसो गर्नुभयो भने वैकुण्ठमा वास पाई सुख प्राप्ति हुने धार्मिक विश्वास रहिआएको छ। षटतिला एकादशीको दिन तिल मिश्रित खिचडी पकाएर विष्णु भगवानलाई भोग लगाउने चलन पनि रहेको छ। साथै रात्रिकालमा तिल हातमा लिई 108 पटक ओम नमो भगवते वासुदेवाय स्वाहा, ओम नमो भगवते वासुदेवाय स्वाहा, ओम नमो भगवते वासुदेवाय स्वाहा भन्दै मन्त्रोच्चारण गरी अर्पण गर्ने गरिन्छ। तपाईलाई थाहा थियो कि थिएन? बडो ठुलो एउटा विशेष महत्त्व बोकेको एकादशी हो। यो दिन तिल, अन्न र भगवान विष्णु यी भुल्न नहुने कुरा। षटतिला एकादशीको व्रतको प्रभावबाट शारीरिक शुद्धि प्राप्त हुन्छ, आरोग्यता प्राप्त हुन्छ, हैन, वैकुण्ठ धाम प्राप्त हुन्छ र अन्नको अभाव जीवनभर हुँदैन। यो धार्मिक विश्वास रहेको छ। पापहरूको नाश तथा वैकुण्ठ धामको प्राप्तिका लागि यो एकादशी अत्यन्त अत्यन्त महत्त्वपूर्ण मानिन्छ। मेरो प्रिय महोदय, यो दिनको व्रत बस्नाले मानसिक र शारीरिक दुवै कष्टबाट मुक्ति प्राप्त हुन्छ भन्ने समेत भनिएको छ। यो दिनको स्नान, बिहानै उठेर स्नान गर्ने, दान गर्ने, हैन, भोजन, पिण्ड, तर्पण आदि हरेक कुरामा तिलको प्रयोग गर्ने। बुझ्नुभयो नि? यी गल्तीहरू तपाईँले गल्ती यस विषयमा नगर्नुहोला कि यी कुराहरू तपाईँले सकारात्मक रूपमा लिएर अगाडि बढ्नुहोला। यो दिन विशेष गरी काँचको भाँडामा मासको तिल र महको सेवन गर्ने परम्परा पनि रहेको छ है। यो दिन नुन, तेल र अन्य अन्नहरूको सेवन नगरेर चोखो भएर यो दिन भगवान विष्णुको आराधना गर्ने, अन्य देव थलोहरूको दर्शन गर्ने, देवीस्थलहरूको भनेको है, देवथलो भनेको देवीस्थलको दर्शन गर्ने, हैन, शुद्ध चित्त गरी बस्ने र जति सक्यो तिल र अन्न दान गर्नाले सम्पूर्ण पापबाट मुक्ति प्राप्त हुने जनविश्वास छ। त्यसैले यसपाल पटकको षटतिला एकादशीको दिन बिहानैबाट शुद्ध चित्त गरेर आफू सात्विक रहेर, पुरा सात्विक रहेर अन्न परित्याग गरेर, हैन, टन्न भोजन नगरिकन जल र फल, सकेसम्म जल र फल ग्रहण गरेर व्रत बस्नुहोस्। यदि स्वास्थ्यले साथ दिँदैन भने सात्विक रहेर ओम नमो भगवते वासुदेवाय जप्ने, अन्न दान गर्ने, तिलको परिकार दान गर्ने आदि कार्य गर्नुभयो भने अवश्य पनि तपाईँ हाम्रो जीवनमा धेरै प्रकारको लाभ हासिल हुनेछ है त। हजुर, अर्को कुरा, बाँकी कुराहरू अर्को भिडियोमा म फेरि गर्नेछु। अहिले भने यति कुरा गरेँ र भिडियो सेयर गरेर साथ दिनुहोला भन्ने अनुरोध तपाईँलाई गर्दै भिडियोलाई यहीँ बिट मार्ने अनुमति मागेँ। जाओस्।